हेलो हेलो हेलो, नमस्कार नमस्कार दर्शक नमस्कार। यहाँलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज पनि यहाँलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ है साथीहरू सबैजनालाई। म चाहिँ आज कति बजे हो, ठ्याक्कै 5:15 भएछ बिहानको। म चाहिँ बस्तु गर्न जाँदैछु है। गाउँघरमा बसेपछि के गर्नु होइन, गाई बस्तु नपाली हुँदैन। अनि यहाँलाई आज माता औँसी रहेछ है। आमाको मुख हेर्ने दिन यहाँलाई सबैजनालाई माता औँसीको धेरै धेरै शुभकामना। आफ्नो आमालाई धेरै धेरै मिठा मिठा खानेकुरा, राम्रा राम्रा कुरा है। कसैलाई अब के भन्छ सरप्राइज पनि हुन्छ नि, एकदम नजानिकन दिने भन्ने है। उहाँलाई विशेष गरेर आजको दिन शुभ रहोस् है सबैजनाको। म चाहिँ फोनबाटै भन्ने हो आमालाई, अब जान पनि पाइएन होइन, अब एक्लो मान्छे म पनि छु, जान पाइनँ। माताको मुख हेर्न त मन थियो नि, के गर्नु, आफ्नो काम कुरो व्यस्तताले गर्दा जान पाइनँ है। म चाहिँ गोठोमा आइपुगेँ। म यहाँलाई अब वस्तुको सारसार गर्नु पऱ्यो है। अनि वस्तु धोइएको ओरेको हजुरहरूलाई देखाउँछु है आज चाहिँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला ल सबैजनाले। आची बिहान पनि बस मौसमले साह्रै दिन्छ त, यो गाई चाहिँ आमा ल्याएर धुनुहुन्छ, म चाहिँ अर्को गाई दिन जाँदैछु। होइन, लुगाहरू उठाएकै थिएन, पानी पर्नु खोज्छ त। यहाँबाट अहिले डल्लेले उठाउँछ होला हौ। हो त, लु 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 लु, अहिले आइज आइज, बाँड्नु मान्दैन। के साह्रो यो डर हो, मान्दै मान्दैन त नि बाँड्नु। बल त हामीसँग पनि छ नि भाइ। रे पछि यो खुट्टा चाहिँ के गरेर खुर्नै खुर्नु पारेको नि है। खुट्टा बना अलिक उता। दुई दिन मर्ने गरी घाम लागेको त अब पानीले बिताएको थियो। नचलिबस है, जब धुनु थाल्यो तेरो म धोइसक्यो। बाबा खाने आमा मेरो कान्छी त। के त्यसो गरेको? अब बाछाले यसरी छोड्नु पर्यो। गो सर, अलि सर, अलिकति सर, अलि पानी पर्छ नै त। अनि के गर्दैछ डल्लै? जब सार्छ गर अनि अब हग्नुपर्छ। सबै सबै त्यो एउटा मात्रै खाएर हुन्छ? डल्लैले उठान्छ है। अर्को पनि हो त, यहाँ परेको, यहाँ परेको, यहाँ परेको। म चाहिँ यहाँ कुँडोमा आगो फुक्दैछु, फुकेर उता आमाले गाई दुहुँदै हुनुहुन्छ। त्यो चाहिँ अलिक ढिलो हुन्छ कि त्यो गाई दुहुन चाहिँ। मैले अर्को चाहिँ दुहिसकेँ है। आमाले दुहुँदै हुनुहुन्छ त्यो गाई चाहिँ। यति छ दुध। त्यो त पल्लो गाउँले किन घाउ है घाउ बनाएछ यस्तोमा? खुट्टाले लात हानेर हो कि खुनै खुन
खै
केले टोकेको हो कि?
कति सानो सिर्का हो, ठिकै थुन धुने बानी भएर रहेछ यो उफ्रेको। लाटो ड्याम ड्याम सिर्काउनु दुई चुन एकैचोटि धुँदा त।
खै माथि आमाले त दुइटै धुन्थ्यो त नि एकैचोटि।
ए तिमीले धुँदाखेरि त एक थुन मात्रै धुन्छौ नि त।
दुइटा त अनि अप्ठ्यारो न अप्ठ्यारो हुन्छ, चिप्ली जान्छ पो, घाउ भयो हुन्छ अन्त खालि एउटा एउटा।
दुई चुन धुन्छु पो बिस्तारो भए पनि। सानो सिर्का भएर ढिलो भयो। आयो आमामामा लाटो रहेछ गोजी हुँदा मात्रै न।
सो गाइज, हाम्रो बिहानको एउटा काम सकियो। फाइनली गाइज, अब बिहानको ड्युटी वस्तु दिएर पनि आइसक्यो। यहाँ हिजोको दुध यति तताइँदैछ ठुलो कराईमा। अब डायरी जान बाँकी छ, डायरी जाने। सो गाइज, यहाँलाई सुरुबाट अन्तिमसम्म कसले भिडियो हेरिदिनु भयो यहाँलाई धेरै धेरैभन्दा धेरै धेरै धन्यवाद है। फेरि पनि यस्तै राम्रा राम्रा भिडियोहरू फेरि ल्याउने प्रयास गर्नेछु यहाँहरूको माझ। अब मेरो काम चाहिँ यस्तै हो, जहिले अब बिहान उठ्यो, वस्तु गऱ्यो, डायरी गयो। डायरी भनेको अब दुध लानु पऱ्यो डायरी होइन। अनि अब छुर्पी र क्रिम अलग अलग छुट्छ कि, छुर्पी पकाउने अर्कै दुध अब त्यो मिसिनमा पेलेर निकाल्छ, क्रिम अर्कै हुन्छ, अलग हुन्छ। कुनै दिन तपाईँहरूलाई टाइम मिल्यो भने म त्यो पनि यहाँ के भन्छ मेरो भ्लग मार्फत तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है साथी। यति भन्दै आजलाई चाहिँ हस्त बाई। आजको दिन सबैको शुभ शुभ बितोस्। यहाँलाई मेरो भिडियो अर्थात् भ्लग कस्तो लाग्दैछ कमेन्ट, प्रतिक्रिया, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। अनि छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। यसो भन्दै आजलाई चाहिँ म बिदा भएँ। Bye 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 bye.